हेलो एभ्रिवान, आज हामी पढ्छौँ एउटा नयाँ टपिक, त्यो हो कम्पोनेन्ट अफ सर्किट र अर्को हामी पढ्छौँ टाइप्स अफ सर्किट र अर्को हामी पढ्छौँ what is difference between EMF, electromotive force and potential difference. Okay, first topic छ हाम्रो what is components of circuit. सर्किटको के हो कम्पोनेन्ट्स? मैले भनेको थिएँ कि जस्तै मानव मसँग एउटा वायर छ भने वायरमा के हुन्छ? इलेक्ट्रोन हुन्छ। वायर भनेको अब तार, वायरमा इलेक्ट्रोन हुन्छ। यो वायर हो भने वायरमा के हुन्छ? इलेक्ट्रोनहरू हुन्छ र इलेक्ट्रोनहरू मुभ गर्छन् भने के पाउँछ हामी? इलेक्ट्रिसिटी पाउँछ, करेन्ट पाउँछ। तर इलेक्ट्रोन यत्तिकै मुभ गर्दैनन्, यानि मुभ गर्नको लागि एउटा कुरा छ, मुभ गराउनको लागि एउटा कुरा छ, त्यो के हो? हाम्रो ब्याट्री हो। इलेक्ट्रोन नेगेटिभ चार्ज, ब्याट्री पोजिटिभतिर आउँछ, पोजिटिभ चार्ज यस्तो घुमेर जान्छ र मुभ गरेपछि हामीले के पाउँछ? करेन्ट पाउँछ। ओके, अब करेन्ट माने यहाँ इलेक्ट्रोन मुभ गऱ्यो ब्याट्रीको कारणले गर्दा यहाँ करेन्ट आयो। मैले भने यहाँ बल्ब लगाइदिएँ, एउटा मैले बल्ब लगाइदिएँ, एउटा मैले यहाँ बल्ब, अब करेन्ट पाएछ। यो त यहाँ त यो वायरमा त करेन्ट छ, यो वायरमा करेन्ट छ भने के हुन्छ? हाम्रो बत्ती बल्छ। ओके, बत्ती के भयो? बत्ती बल्यो। यो के हाम्रो बल्ब। ओके, मैले भने यहाँ अर्को एउटा स्विच लगाइदिएँ, बत्तीलाई कन्ट्रोल गर्नको लागि एउटा स्विच लगाइदिएँ, SWITS switch लगाइदिएँ। ओके, स्विच लगाइदिएँ, अब के छ? बत्ती बल्यो। भनेको मतलब यो अब के हुन्छ त? अब यो सर्किटमा कुन कुन कम्पोनेन्टहरू छन्? अब बल्ल भयो कम्प्लिट सर्किट। यो सर्किटमा कुन कुन कम्पोनेन्टहरू छन्? कम्पोनेन्ट्स कुन कुन छन्? फर्स्टमा छ हाम्रो ब्याट्री। ब्याट्री भनेको सोर्स, सोर्समा के छ यहाँ? ब्याट्री। अरू पनि हुनसक्छ, सेल पनि हुनसक्छ। अरू के छ हाम्रो? वायर। वायरलाई हामी के लेख्छौँ? कन्डक्टर। कन्डक्टरमा नै इलेक्ट्रोन हुन्छ, कन्डक्टर। यहाँ लेख्छ हामी वायर, फलाम पनि हुनसक्छ। अर्को छ हाम्रो बल्ब। बल्ब यहाँ के हो? बल्ब नलेखेर यहाँ लेख्छ हामी लोड। लोड पनि यहाँ, लोडको ठाउँमा यहाँ के छ? बल्ब छ। अर्को छ हाम्रो स्विच। यो चारवटा, यो सर्किटमा यो चारवटाहरू कम्पोनेन्टहरू मिलेर बनेको छ। ओके, अब हामी पढ्छौँ, यो थियो कम्पोनेन्ट्स अफ सर्किट। अब हामी पढ्छौँ what is type of circuit, types of circuit. Circuit दुई प्रकारको हुन्छ। फर्स्टमा हुन्छ हाम्रो ओपन सर्किट र अर्को हुन्छ हाम्रो close circuit. Close circuit. Okay, open सर्किटको डेफिनेसन लेख्यो भने के लेख्छु भने the circuit, sorry, yes, circuit is or when circuit is broken by switch is called open CIRCUIT. यही थियो हाम्रो सर्किट, भर्खर अघि बनाएको सर्किट, यही थियो हाम्रो सर्किट। यो प्लस, यो माइनस, यही थियो हाम्रो सर्किट। यहाँ बल्ब एउटा थियो हैन, र यहाँ स्विच थियो। यदि यो स्विचलाई मैले ब्रोकन गरिदिएँ भनेको स्विचलाई मैले यस्तो गरिदिएँ, स्विच यहाँबाट हटाइदिएँ, यो वायरबाट ब्रोकन गरिदिएँ भने यो सर्किट हो। सर्किटमा भएको स्विचलाई मैले ब्रोकन गरिदिएँ भने त्यो के हो हाम्रो open circuit. Circuit is broken by switch is called open circuit, is called open circuit. हेर त ओपन छ भनेको यो स्विच के छ? ओपन छ। Okay, open circuit. यतिकै अब यस्तै मैले लेखेँ क्लोजमा, just opposite, when the circuit is not broken by the, when the circuit is not broken by the switch or continuous to the circuit, भनेको यदि यसको अपोजिट, यसको यदि त्यहाँ ब्रोकन छैन भने, स्विच ब्रोकन छैन भने के भन्छ हामी? Close circuit. Okay, close circuit भन्छ। जस्तै मैले यहाँ फेरि एउटा त्यस्तै सर्किट बनाएँ, यो हाम्रो सर्किट भयो। ओके, यो हाम्रो के भयो? सर्किट भयो।
सर्किट भयो, यो प्लस यो माइनस, यहाँ भएको बल्ब भयो, यहाँ भएको स्विच लगाइदिएँ मैले जुन के छ, स्विच लगाइदिएँ मैले जुन के छ क्लोज छ। भनेको अब के हुन्छ, यहाँबाट इलेक्ट्रोनहरू फ्लो गर्छ र बल्ब इलेक्ट्रिसिटी, इलेक्ट्रोन फ्लो नै इलेक्ट्रिसिटी हो नि, करेन्ट हो नि, यहाँबाट फ्लो हुन्छ र के पाउँछ यहाँ के पाउँछ यहाँ इलेक्ट्रोन फ्लो हुन्छ र के पाउँछ इलेक्ट्रिसिटी, र यो के हुन्छ बल्ब बल्छ, बत्ती बल्यो। तर यहाँ आएर त यहाँबाट फ्लो हुन सक्दैन किनभने कम्प्लिटै छैन स्विच। स्विच के छ यहाँ, स्विच ओपन छ, स्विच हामी हाम्रो भाषामा स्विच अफ छ भने स्विच ओपन हुनु भने करेन्टै फ्लो गरेन बाहिरबाट, यो तारबाट करेन्ट फ्लो भने बत्ती बलेन, बत्ती के भयो, बत्ती बलेन, बत्ती बलेन। ओके, बत्ती के भयो, बलेन। मैले भन कि करेन्ट कुनमा फ्लो हुन्छ, करेन्ट या इलेक्ट्रोन कुनमा फ्लो हुन्छ? यहाँबाट इलेक्ट्रोन आयो, इलेक्ट्रोन यहाँबाट फ्लो हुन्न, यहाँबाट आयो, यहाँबाट के हुन्छ, फ्लो हुन्छ। भनेको मतलब नोटमा लेख्ने सबभन्दा important, electron current only flow in closed circuit, most important. Electro current only flow in के हुन्छ हाम्रो क्लोज सर्किटमा नै हुन्छ। क्लोज भनेको के हो, बत्ती बल्नेको मतलब लाइन छ नि, लाइन छ भनेको होइन। क्लोज सर्किटमा भनेको जब हामी स्विच अन गर्छ भनेको के हो, क्लोज सर्किट हो। भनेको हामी के सर्किटलाई क्लोज गरेको भनेको के भने बत्ती बल्छ, ठिक छ। यहाँसम्म सबभन्दा इम्पोर्टेन्ट। ओके, अब इम्पोर्टेन्ट पोइन्ट के हो याद राखेर, सबभन्दा इम्पोर्टेन्ट, बत्ती कब बल्छ जब क्लोज सर्किट भनेको current only flow when the circuit is closed. Circuit is closed, circuit is closed भने कन्टिन्युअस छ, स्विच अन छ, स्विच क्लोज छ भने मतलब तब मात्र के हुन्छ हाम्रो करेन्ट फ्लो हुन्छ। ओके, करेन्ट फ्लो हुन्छ। अब हामी पढ्छौँ इएमएफ के हो, Electromotive force, electromotive force, electromotive force. Okay, म यसको डेफिनेसन लेख्छु, के लेख्छु यसको डेफिनेसनमा, potential difference across two terminal of battery when there is no flow of current. राम्रोसँग राम्रोसँग, Potential difference across two terminal of battery, two terminal of battery when there is no flow of current. जस्तै मैले भने यो हाम्रो के थियो, सर्किट थियो, यो थियो हाम्रो सर्किट, यो थियो हाम्रो सर्किट, यो थियो हाम्रो माइनस, यो हाम्रो मात्र बल्ब थियो, यहाँ बल्ब नराख। ओके, यो थियो हाम्रो सर्किट। यदि यो ब्याट्री, यो के हो हाम्रो ब्याट्री हो, when terminal भनेको दुईवटा टर्मिनल भनेको यो माइनस, यो दुईवटा terminal, potential difference across two terminal when there is no flow of current. यदि यो टर्मिनलबाट यो दुईवटा टर्मिनल, यो ब्याट्री त्यो अवस्थामा जब त्यसबाट कुनै पनि करेन्ट फ्लो भएको छैन, जस्तै मान मसँग एउटा ब्याट्री छ, यहीँ त्यहीँ टर्चमा हाल्ने ब्याट्री जुन पसलमा पाउँछ नि, हो यो हातमा भएको ब्याट्री के हो, यो हातमा भएको ब्याट्री के हो हाम्रो इएमएफ हो। ओके, यो हातमा भएको ब्याट्री के हो, इएमएफ हो। भनेको यहाँबाट कुनै पनि करेन्ट फ्लो भएको छैन। करेन्ट फ्लो हुनको लागि त हामीलाई चाहियो नि ब्याट्री, अघि नै भनेको थियो। भनेको यहाँ कुनै पनि करेन्ट फ्लो भएको छैन भने के हो हाम्रो इएमएफ हो। यदि सर्किटमा हेर्नु पऱ्यो भने कब करेन्ट फ्लो हुन्न, जब हाम्रो स्विच ओपन हुन्छ। स्विच ओपनको ठाउँमा यहाँबाट करेन्ट फ्लो हुन्न, स्विच ओपनको टाइममा यहाँबाट करेन्ट फ्लो हुने, यहाँ बल्ब लगाइदियो भने, यहाँ मैले बल्ब लगाइदिएँ भने बल्ब बत्ती बल्छ? बल्दैन। भनेको मतलब यस्तो अवस्था जब त्यो ब्याट्रीबाट कुनै पनि फ्लो भएको छैन, इलेक्ट्रोनहरू फ्लो भएको छैन या करेन्ट फ्लो भएको छैन, त्यस्तो अवस्थाले के भन्छ हामी? इएमएफ। भनेको यो जुन पसलमा राखेको जुन ब्याट्री छ टचमा हाल्ने, त्यो के हाम्रो इएमएफ हो। यो हातमा भएको ब्याट्री के त? इएमएफ। र यही ब्याट्रीले मैले जब टचमा हालिदिएँ या वायर कनेक्ट गरिदिएँ भने यहाँबाट के हुन्छ? इलेक्ट्रोन मुभ गर्छ भने करेन्ट पाउँछ। त्यस्तो अवस्थाले के भन्छ हाम्रो? Potential difference. Potential difference when, sorry, the difference of potential across the difference of potential across any two point of circuit when there is movement of electron or movement of current, हैन। भनेको मतलब यो मैले सर्किट बनाइदिएँ, सर्किट बनाइदिएँ, सर्किट बनाइदिएँ, ओके। यो सर्किट यस्तै राखौँ, यस्तै राखौँ, माइनस यहाँबाट करेन्ट हेर त, यहाँबाट अब इलेक्ट्रोन के हुन्छ? फ्लो हुन्छ, फ्लो हुन्छ, फ्लो भए पनि ब्याट्रीमा आउँछ, फेरि फ्लो हुन्छ, नेगेटिभ चार्ज पोजिटिभतिर आउँछ र फ्लो हुन्छ। भनेको मतलब यदि त्यस्तो अवस्थामा जब करेन्ट फ्लो हुँदैछ भने, त्यस्तो अवस्थामा करेन्ट फ्लो हुँदैछ भने त्यस्तो अवस्था त्यो ब्याट्रीलाई के भन्छ हामी? Potential difference. Potential difference. यहाँ पनि इलेक्ट्रोन, यहाँ पनि इलेक्ट्रोन, इलेक्ट्रोन छ, ओके। यहाँबाट भनेको मतलब यहाँ कति बेला हुन्छ जब यो सर्किटको स्विच क्लोज छ, स्विच क्लोज छ भने के हुन्छ? इलेक्ट्रोन फ्लो हुन्छ, इलेक्ट्रिसिटी पाउँछ र बल्ब छ भने यहाँको बल्ब बल्छ, बल्ब छ। यदि यो मैले हेरेँ, यो सर्किटलाई हेरेँ भने यो कुन सर्किट हो? ओपन सर्किट हो। भनेको EMF only in open circuit, potential difference only in close circuit. Okay, यो थियो हाम्रो। जब हातमा मेरो छुट्टै हातमा जब वायरमा कनेक्ट गरेको छैन, त्यो ब्याट्री मेरो हातमा छ भने त्यो के हो? इएमएफ। र त्यही ब्याट्रीलाई हामी कनेक्ट गऱ्यौँ कहाँ? त्यही ब्याट्रीलाई हामी कनेक्ट गऱ्यौँ कहाँ? ब्याट्री टचमा हाल्यौँ, कुनै पनि वायर कनेक्ट गऱ्यौँ भने त्यहाँबाट के हुन्छ? मुभमेन्ट अफ इलेक्ट्रोन भइहाल्छ त्यो वायरमा, त्यो तारमा। तब त्यो ब्याट्री, त्यो सिचुएसनलाई भन्छ हामी पोटेन्सियल। ओके, भनेको इएमएफ कब आउँछ? When movement of electron छैन। यसलाई यस्तो पनि लेख, when there is no movement of electron. Okay, र पोटेन्सियल डिफरेन्स कहाँ आउँछ? When there is movement of electron, हैन, movement of electron, movement of electron छ भने पोटेन्सियल डिफरेन्स, यदि छैन भने के छ हाम्रो? EMF। Okay, movement of electron भनेको के हो? मुभमेन्ट अफ इलेक्ट्रोन भनेको एक ठाउँबाट अर्को ठाउँमा जानु भनेको काम गर्यो। इलेक्ट्रोन के हो? चार्ज हो नि, एउटा चार्जले कति काम गर्यो, वर्क डन कति काम गर्यो, त्यही त हो नि मुभमेन्ट अफ इलेक्ट्रोन। र यो के हो हाम्रो फर्मुला? पोटेन्सियल डिफरेन्सको फर्मुला हैन, पोटेन्सियल डिफरेन्सको formula. Work done to move unit charge, एउटा युनिट चार्ज मुभ गर्नको लागि कति वर्क डन गर्यो भनेको मुभमेन्ट कति छ इलेक्ट्रोनको, त्यही हो। भनेको वर्कको हुन्छ हाम्रो जुल युनिट र चार्जको सी, र यसरी अरू पनि भन्छ भोल्टेज। र पोटेन्सियल डिफरेन्स मेजर गर्ने इन्स्ट्रुमेन्ट के हो? Volt meter. आजको लागि यति राखौँ, फेरि अर्को भिडियो लिएर आउँछु। एसी डिसी करेन्ट के हो र इलेक्ट्रिक इफेक्ट के हो करेन्टको।